ओके, हामीले अब फिगर काउन्टिङ भन्ने पोर्सन सुरु गर्न लागिरहेका छौँ है। फिगर काउन्टिङमा जेनरली तपाईँहरूले चाहिँ एउटा कुरा भनेको स्ट्रेट लाइन काउन्ट गर्नुपर्ने हुनसक्छ अर एङ्गल, यो कतिवटा छन् भनेर काउन्ट गर्नुपर्ने हुनसक्छ। त्यसै गरी अर्को कुराहरू तपाईँहरूले काउन्ट गर्नुपर्ने भनेको के हुन जान्छ, ट्रायङ्गल काउन्टिङ गर्नुपर्ने हुनसक्छ, अथवा तपाईँहरूले क्वाड्रिलेटरल, कतिवटा क्वाड्रिलेटरल छन्, फोर साइडेड फिगर, अथवा पोलिगनको काउन्टिङ गर्नुपर्ने हुनसक्छ। त्यसै गरी अर्को भनेको सर्कल काउन्टिङ गर्नुपर्ने हुनसक्छ, अथवा मिनिमम कलर, कतिवटा मिनिमम कलरहरू चाहिन्छ भन्ने कुराहरू जेनरली तपाईँहरूले काउन्ट गर्नुपर्ने हुन्छ। र अहिलेसम्म सोधिने क्वेसन्सहरू भनेको यहीँ भित्रैबाट केही न केही क्वेसन्सहरू सोधिरहेको हुन्छ। फर्स्ट अफ अल हामीले चाहिँ स्ट्रेट लाइनहरू काउन्ट गर्नुपर्ने पोर्सनलाई बुझौँ। स्ट्रेट लाइन काउन्ट गर्नुपर्ने कुरामा हामीसँग जेनरली तिनवटा स्ट्रेट टाइपको स्ट्रेट लाइन हुन्छ, एउटा होरिजेन्टल, अर्को भर्टिकल र अर्को स्ल्यान्ट। स्ल्यान्ट लाइन यस्तो खालको पनि स्ल्यान्ट लाइन हुनसक्छ, जसरी पनि आउन सक्छ। अब यो एउटा क्वेसनबाट म बुझाउँछु तपाईँहरूलाई। तेर्सो रेखा भनेको चाहिँ होरिजेन्टल लाइन, ठाडो भने चाहिँ भर्टिकल र छड्के भने चाहिँ स्ल्यान्ट हो है। एउटा कुरामा एउटा कन्सेप्ट तपाईँहरूलाई बुझाउँछु। जहिले पनि काउन्टिङ गर्दा के गर्ने भने, मानौ कुनै एउटा पोइन्टबाट तपाईँहरू स्टार्ट गरिराख्नु भएको छ नि, जुन डिरेक्सनमा जानुहुन्छ त्यहाँ कतासम्म जानु पर्यो भन्दा कहाँसम्म स्ट्रेट लाइन हुन्छ त्यहाँसम्म तपाईँहरू जानुपर्छ। जस्तै यहाँदेखि यहाँसम्म जाँदा पनि स्ट्रेट लाइनै हो होइन, तर के गर्नु पर्यो, यो पोइन्टदेखि स्टार्ट गरेर कुन पोइन्टसम्म जाँदा स्ट्रेट लाइन भइरहेको छ त त्यो पोइन्टसम्म काउन्ट गर्नु पर्यो। अब यहाँसम्म म आइपुगेँ, अब यतातिर जान थालेँ, त्यही लाइनले आउन थाल्यो भने त त्यो स्ट्रेट लाइन हुँदैन। त्यसै गरी मानौ मैले चाहिँ के गरेँ त, यो पोइन्टबाट स्टार्ट गरेर यता गएँ, यो पनि त स्ट्रेट लाइन हो, तर यसलाई कहाँसम्म पुऱ्याउनु पर्यो, कहाँसम्म स्ट्रेट लाइन हुन्छ त्यहाँसम्म पुऱ्याउनु पर्यो। यसरी स्ट्रेट लाइन काउन्टिङ हुन्छ। अब यहाँ हेर्नुहोस् है त, जेनरली हरिजेन्टल लाइन कतिवटा छ त? अब यो एउटा होरिजेन्टल लाइन भयो, यो अर्को होरिजेन्टल लाइन भयो होइन, यो दोस्रो भयो, र यो के भयो त, यो तेस्रो होरिजेन्टल लाइन भयो। त्यसै गरी यदि भर्टिकल लाइनको सिनारियोमा हामी हेर्छौँ, यो एउटा भर्टिकल लाइन भयो, यो एउटा भर्टिकल लाइन भयो, यो अर्को भर्टिकल लाइन भयो, भनेपछि तिनवटा होरिजेन्टल, तिनवटा भर्टिकल। र अब आउँछ यतापट्टि स्ल्यान्ट लाइन, यो एउटा स्ल्यान्ट लाइन हुन गयो र अर्को यो स्ल्यान्ट लाइन हुन गयो, भनेपछि यहाँ कतिवटा आयो त, दुईवटा स्ल्यान्ट लाइन आयो। जम्मा कतिवटा आयो, आठवटा आयो कि आएन? जम्मा जम्मै 8वटा यहाँनिर स्ट्रेट लाइनहरू आउन गयो। यो तरिकाले तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, काउन्टिङ गर्नुपर्ने हुन्छ है त। स्ट्रेट लाइन काउन्ट गर्दा यसरी गर्नु पर्यो। ल अब यसमा जम्मा कतिवटा रेखाहरू छन् होला भन्नुहोस् त, यो फिगरमा टोटल लाइन्स कतिवटा छ होला? त्यही मैले गरेकै तरिकाले काउन्ट गर्ने, कतिवटा हरिजेन्टल, कतिवटा भर्टिकल र कतिवटा स्ल्यान्ट लाइन, हो त तरिकाले काउन्ट गर्नु भयो भने राम्रो हुन्छ। ल भनौँ त कतिवटा छ, सबैजनाले काउन्ट गरौँ। ओके, एकजनाले 10वटा भन्नुभयो। ल हेरौँ है त, मानौ यो एउटा होरिजेन्टल लाइन, अब यो पुरैलाई एउटा होरिजेन्टल लाइन भन्नु पर्यो, किनभने यो स्टार्टिङ पोइन्टदेखि यो इन्डिङ पोइन्टसम्म म आउन सक्छु। त्यसै गरी यो अर्को थर्ड भयो, मान्छे तेर्सो रेखा तिनवटा। अब ठाडो रेखा यो एउटा हुन गयो, यो अर्को हुन गयो, यो अर्को हुन गयो, भनेपछि तिनवटा भयो, यहाँनिर तिनवटा ठाडो। अब स्ल्यान्ट लाइन कतिवटा छ, यो एउटा स्ल्यान्ट लाइन भयो, हेर्नुहोस् है, यो अर्को स्ल्यान्ट लाइन भयो, त्यसै गरी यो अर्को स्ल्यान्ट लाइन भयो र यतापट्टिको अर्को स्ल्यान्ट लाइन भयो। जम्मा कतिवटा स्ल्यान्ट लाइन, चारवटा, भनेपछि कतिवटा आउन गयो त, 6 4 10, 10वटा चाहिँ तपाईँहरूको स्ट्रेट लाइन्सहरू यहाँनिर आउन गयो। क्लियर छ? त्यसै गरी यसमा हेरौँ, यसमा जम्मा जम्मी कतिवटा स्ट्रेट लाइनहरू छ भनेर सोधिरहेको छ, कतिवटा स्ट्रेट लाइनहरू छ होला? केही क्वेसनहरू मैले लोकसेवा आयोगबाट लिएको क्वेसनहरू छ, पब्लिक सर्भिस कमिसन। कतिवटा स्ट्रेट लाइनहरू छ होला यहाँनिर, ल भन्नुहोस् त।
कतिवटा स्ट्रेट लाइन छ यसमा? भनौँ भनौँ, 17वटा छ। ओके, एकजनाको मात्रै एन्सर आइरहेछ त हौ, अरूले पनि ट्राई गर्नु न। ल सुरुमा भर्टिकल लाइनबाट स्टार्ट गरौँ। यो एउटा, यो गरेर दुईवटा, यो गरेर तिनवटा, चारवटा र यो सहित पाँचवटा, पाँचवटा भर्टिकल लाइन्स छ। हरिजेन्टल लाइन्स कतिवटा छ? यो एउटा, यो गरेर दुईवटा, यो गरेर तिनवटा, यो गरेर चारवटा, चारवटा हरिजेन्टल लाइन्सहरू छन् हो, चारवटा हरिजेन्टल लाइन्सहरू छन्। अब तेर्सो रेखाहरू, सरी स्ल्यान्ट लाइनहरू, 1 2 3 4 5 6 7 8, आठवटा हुने भयो। भनेपछि जम्मा जम्मी कतिवटा हुने भयो? 9 र 8ले कति? 17वटा हुन्छ। यसरी काउन्ट गर्नुपर्ने हुन्छ है, यो तरिकाले काउन्ट गर्नु पर्यो। सबैजनालाई कुरा क्लियर छ? क्लियर भइरहेछ नि है? अब यहाँ हेर्नुहोस् त, यहाँ जम्मा कतिवटा रेखाहरू छन्, कतिवटा लाइन्सहरू छन्, ल भन्नुहोस् त, यहाँ जम्मा लाइन्सहरू कतिवटा छन् होला? ट्राई गरौँ, ट्राई गरौँ, सबैजनाले ट्राई गरौँ ल। 15वटा। अरूले पनि ट्राई गरौँ न हौ, अरूको नि एन्सर भनौँ त ल, के हुन्छ? ओके, ल हेरौँ है त कतिवटा स्ट्रेट लाइनहरू छ। सुरुमा भर्टिकल लाइन्सहरू, यो एउटा, यो गरेर दुईवटा, यो गरेर तिनवटा, तिनवटा भर्टिकल लाइन्सहरू। हरिजेन्टल लाइन्सहरू यो एउटा, यो दुईवटा र यो सहित के भयो त तिनवटा, तिनवटा भयो। त्यसै गरी अब स्ल्यान्ट लाइन्सहरू एउटा, दुईवटा, तिनवटा, चारवटा यो भयो। त्यसै गरी यो सहित पाँचवटा, यो सहित छवटा, यो सहित सातवटा, यो सहित आठवटा, यो सहित नौवटा र यो सहित कतिवटा? 10वटा। भनेपछि कति? 10वटा आउन गयो। जम्मा कतिवटा आउन गयो? 16वटा हुने भयो हो। जम्मा 16 हुन्छ हो। यस, विनोदको एकदम ठिक छ एन्सर है, विनोदको एन्सर ठिक छ। ओके, यो भयो लाइन काउन्टिङ सम्बन्धी कुराहरू। तपाईहरुलाई टेक्निक थाहा छ, तरिका थाहा छ कसरी काउन्ट गर्ने भनेर। भनेपछि अब यति टेक्निक र तरिकाहरू मजाले थाहा भयो भने मजाले लाइन काउन्ट गर्न सकिन्छ। अब एङ्गल काउन्टिङमा जेनरली तपाईहरुले यस्तो एङ्गल मात्रै काउन्ट गर्नु पर्यो जुन 0 डिग्री भन्दा ठुलो छ र 180 भन्दा सानो छ, त्यस्तो एङ्गल्सहरू मात्रै काउन्ट गर्नुपर्छ है। के अरे, जुन 0 डिग्री भन्दा ठुलो छ र 180 भन्दा के छ त सानो छ, त्यस्तो एङ्गल्सहरू मात्रै तपाईहरुले के गर्नुपर्छ, काउन्ट गर्नुपर्ने हुन्छ। अरू एङ्गल्सहरू जेनरली काउन्ट नगर्नु होला। ल के हुन्छ होला हेरौँ त।
एङ्गल काउन्ट गर्ने, एङ्गल के एङ्गल, कोण भनेको एङ्गल काउन्ट गर्ने, कतिवटा एङ्गल छ होला। तपाईहरुले एङ्गल काउन्ट गर्नुहुन्छ नि, एङ्गलहरू ट्रायङ्गलमा 3वटा एङ्गल हुन्छ, हो त्यस्तो कुरा काउन्ट गर्ने हो के एङ्गल काउन्टिङ भनेको चाहिँ है। क्वेसन त बुझ्नु पनि, अब कतिवटा एङ्गल छ होला त्यो हेर्नु पर्यो। जस्तै यहाँनिर कतिवटा छ, एउटा आउँछ एङ्गल बिएसी, हेर्नुहोस् त यो एङ्गल बिएसी, त्यसै गरी अर्को एङ्गल छ सिएडी, यो एङ्गल सिएडी, त्यसै गरी एङ्गल बिएडी पनि छ। कस्तो, यो एज अ होल पनि त एउटा सिङ्गल एङ्गल काउन्ट गर्न सकिन्छ नि हैन। त्यसै गरी अर्को छ एङ्गल एबिडी, एबिडी भनेको यो एङ्गल हो। त्यसै गरी अर्को एङ्गल छ एडिबी, यो एङ्गल भयो। त्यसै गरी अब अर्को एङ्गल छ तपाईहरुको एसिडी, यो एङ्गल भयो। त्यसै गरी अर्को एङ्गल छ एसिबी, यो एङ्गल भयो। अब सातवटा भयो। अब तपाईहरुले सर एङ्गल बिसिडी पनि त हुन्छ नि त, यो हुँदैन, एङ्गल बिसिडी काउन्ट गर्न मिल्दैन। किन? यो बिसिडी इक्वल्स टु 180 डिग्री छ। यो एङ्गल बिसिडी के छ? 180 डिग्री छ। मैले के भनेको थिएँ, एङ्गल काउन्ट गर्दा जहिले पनि एङ्गल ग्रेटर देन 0 र लेस देन 180 वाला मात्रै एङ्गल काउन्ट गर्नु होला। यदि तपाईँले बिसिडी काउन्ट गर्नु हो भने तपाईँले एबी भन्ने, एबीको एङ्गल पनि 180 छ, एडी लाइनमा पनि एङ्गल 180 छ, एसी लाइनमा पनि 180 छ, बिसीमा पनि 180 छ, सिडीमा पनि 180 छ। यो सबै कुराहरू तपाईँहरूले के गर्नुपर्ने हुन्छ, काउन्ट गर्नुपर्ने हुन्छ। यदि त्यसरी काउन्ट गर्नु भने, त्यही भएर अरू काउन्ट हुँदैन, जहिले पनि 0 र 180 बिचको मात्रै काउन्ट हुन्छ। अथवा अर्को तरिकाले भन्दा तपाईँहरूको एक्युट र अब्ट्युस एङ्गल मात्रै काउन्ट हुन जान्छ र राइट एङ्गल काउन्ट हुन्छ। अब यहाँ कतिवटा भयो, 3 6 7 भनेपछि जम्मा कतिवटा हुने भयो, 7वटा चाहिँ तपाईँहरूको हुने भयो एङ्गलहरू। क्लियर भयो कुरा? सुम्निमा, विनोद, कुरा क्लियर छ?
Yes, sir.
Yes, sir.
Okay, अब हामी जान्छौँ ट्रायङ्गल काउन्टिङतर्फ। One of the most important portion यो काउन्टिङको। मैले नेपालीमा पनि लेखेको छु, तर तपाईँहरूले बुझिहाल्नुहुन्छ, त्यस्तो गाह्रो छैन, नेपाली भाषा अलिअलि नपढेर त अनि। जस्तै 1को एमा तपाईँहरूको एउटा ट्रायङ्गल छ, 1को बीमा तपाईँहरूको 3वटा ट्रायङ्गल छ, तपाईँहरूले देखिराख्नु भएको छ। एउटा ट्रायङ्गल एबिसी, अर्को ट्रायङ्गल एसिडी र अर्को ट्रायङ्गल एबिडी, 3वटा ट्रायङ्गल छ। अब यसरी नै तपाईँहरूको थप्दै थप्दै गयो भने कतिवटा ट्रायङ्गल हुन्छ कसरी थाहा पाउने त भन्दा हेर्नुहोस् है त, मानौ कुनै एउटा भर्टेक्सबाट यसरी मैले एउटा लाइन ड्रप गरेँ, यसले ट्रायङ्गललाई ठ्याक्कै दुई भागमा लगेको छ नि। अब यसलाई के गर्ने, यसलाई 1 भन्ने, यसलाई 2 भन्ने, जतिवटा पार्टहरू छ त्यसलाई यसरी नाम दिने र यसपछि 1 र 2 जोडिदिने। 1 र 2 जोड्दा के हुन्छ, 3 हुन्छ नि। यसले नम्बर अफ ट्रायङ्गल्स दिन जान्छ। जस्तै तलमा पनि हेर्नु, यो 1 2 3 लेख्यौँ, अब यो 1 + 2 + 3 गरियो भने 6 आउँछ, यहाँनिर 6वटा ट्रायङ्गल छ। भनेपछि डी नम्बरमा कतिवटा ट्रायङ्गल होला? डी नम्बरमा कतिवटा ट्रायङ्गल होला? यही तरिकाले जाँदा डी नम्बरमा तपाईँहरूको कतिवटा ट्रायङ्गल हुन्छ होला? भेरी गुड, 10वटा। कसरी? 1 2 3 4, अब यो सबैलाई जोडिदिने, 1 + 2 + 3 + 4 भनेको कति हुन जान्छ? 10। हो, यसरी कुनै एउटा भर्टेक्सबाट यसरी ड्रप भएर एउटा ट्रायङ्गल यसरी पार्टहरूमा डिभाइड गरिन्छ भने यो युज गर्न सकिन्छ। तपाईँसँग यसको फर्मुला पनि छ, 1 देखि यनसम्म जोड्नेवाला फर्मुला हो नि त यो। भनेपछि 1 + 2 + 3 भनेको त n into n + 1/2बाट पनि गर्न सकिन्छ है। त्यो अनुसार पनि हेरे हुन्छ, कतिवटा पार्ट छ टोटल त्यो हेर्ने। जस्तै सी नम्बरको फिगरमा 3वटा पार्टमा डिभाइड भएको छ, 3 लिने, 3 इन्टु 4/2 भनेको 6 त्यसरी आउँछ। यो भयो, यो एउटा तरिकाको डिभिजन भयो। अब अर्को तरिका भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब पहिले होरिजेन्टल लाइनले मात्रै डिभाइड भएको थियो, सरी भर्टिकल लाइनले मात्रै डिभाइड गरेको थियो ट्रायङ्गललाई, अब होरिजेन्टल लाइनले पनि डिभाइड गरिदिन्छ। अब एमा एउटा मात्रै तपाईँहरूको के छ त, ट्रायङ्गल छ। अब बीमा कतिवटा ट्रायङ्गल छ होला? सुरुमा के सम्झिने भने यहाँनिर यो होरिजेन्टल लाइन्सहरू छैन भनेर इमेजिन गर्नुहोस्। यो होरिजेन्टल लाइन्स छैन भने यो ट्रायङ्गल दुईवटा भनेपछि 1 + 2 भनेको 3, तिनवटा ट्रायङ्गल हुँदो रहेछ यत्तिकै। अब जब यो होरिजेन्टल लाइन्सहरू आउँछ, जबै होरिजेन्टल लाइन्सहरू आउँछ यो होरिजेन्टल लाइन्सलाई यसरी गर्ने। हेर्नुहोस् है त, यो 1 भयो, यो 2 भयो, यो 3 भयो। यो होरिजेन्टल लाइनले कतिवटा तीनवटा पार्टमा डिभाइड गरौँ नि, अब यसलाई चाहिँ इन्टु 3 गरिदिने के, जतिवटा पार्टमा डिभाइड गरिदिन्छ इन्टु 3 गरिदिने। यो भनेको कति आउँछ? 9 आउँछ। 9 भनेपछि कतिवटा भयो त? 9वटा ट्रायङ्गल हुन्छ यहाँनिर। ओके, यसो हेर्ने सुरुमा कतिवटा पार्टमा कहाँनिर डिभाइड गरिरहेको छ, अनि त्यसपछि होरिजेन्टल लाइनको केसले हेर्ने। जस्तै यो तल पनि 1 2 3 4 भनेपछि 1 + 2 + 3 + 4 भयो इन्टु, अब यो 1 पार्ट यो 2 भनेपछि यो 2 भयो नि त, यहाँ दुईटा पार्टमा डिभाइड भयो नि त, इन्टु 2 गरिदिने। यो भनेको 10 इन्टु 2 कति हुन जान्छ? 20 हुन जान्छ। 20वटा पार्ट्समा के छ त यो, सरी 20वटा जम्मा यहाँनिर के छ? ट्रायङ्गलहरू छ। कुरा बुझियो? 20वटा चाहिँ यहाँनिर के छ त? ट्रायङ्गल्सहरू चाहिँ रहेको छ है। जस्तै यहाँ हेर्नुहोस्, के यहाँनिर 40वटा नै ट्रायङ्गल छ त? के यहाँनिर 40वटा ट्रायङ्गल छ? मलाई भन्न सक्नुहुन्छ के हो एन्सर ठिक छ? 40 लेखेको राइट छ कि रङ छ? ल भनिदिनुहोस् त। राइट छ। ल हेरौँ है त, यो 1 2 3 4 छ हो, भनेपछि 1 + 2 + 3 + 4 भइहाल्यो इन्टु यतापट्टि 1 2 3 4 भनेपछि इन्टु 4, 10 इन्टु 4 भनेको कति आउँछ? 40 आउँछ। भेरी गुड, बुझ्नुभयो तपाईँहरूले। त्यसै गरी यो यसमा हेर्नुहोस् त, यहाँनिर मैले 30वटा ट्रायङ्गल लेखेको छु। के यो 30वटा ट्रायङ्गल ठिक छ त यहाँ लेखेको? ओके गुड। यो 1 2 3 भनेपछि यहाँनिर 1 + 2 + 3 इन्टु यहाँनिर 1 2 3 4 5 भनेपछि इन्टु 5 भनेपछि 6 इन्टु 5 भनेको कति आउँछ? 30 आउँछ। कुरा एकदम क्लियर छ, ठिक छ। ल अब यो क्वेसनमा हेर्नुहोस् त, टोटल नम्बर अफ ट्रायङ्गल्स कतिवटा छ होला? Total number of triangles, total number of triangles यहाँनिर कतिवटा छ होला यो फिगरमा? कतिवटा आयो? Total number of triangles D number आयो। जस्तै यसलाई यसरी हेर्ने, यो ए भयो, यो बी भयो, यो सी भयो र यो के भयो? डी भयो। अब यो एबिसीमा कतिवटा ट्रायङ्गल छ होला? यहाँ 1 2 3 4 लेख्यौँ हामीले। यो भनेको 1 + 2 + 3 + 4 भनेको कति? 10वटा छ। अर्कोतिर कति छ यसमा? 1 2 3 भनेपछि 1 + 2 + 3 भनेको 6। अब यहाँ 10वटा, यहाँ 6वटा भनेपछि जम्मा कतिवटा हुने भयो? 16वटा हुने भयो कि भएन? 10 + 6 भनेको कति भयो त? 16वटा चाहिँ तपाईँहरूको ट्रायङ्गल आउने भयो। यहाँनिर एकदम क्लियर छ, एकदम सिम्पल कुरा छ। हेर्ने तरिका कसरी हेर्ने, कताबाट हेर्ने, कुन वेमा हेर्ने भन्ने कुरा छुट्याउनु पर्यो। त्यसै गरी यसमा हेरौँ, यहाँनिर जम्मा ट्रायङ्गल कतिवटा छ होला? ल निकाल्नुहोस् त। जम्मा त्रिभुज भनिसकेपछि टोटल नम्बर अफ ट्रायङ्गल्स कतिवटा छ होला?
22 वटा। यसलाई पनि अहिलेकै तरिकाले गर्न सकिन्छ। जस्तै यो माथि हेरौँ, यहाँ 1 2 3 भनेपछि यहाँ 6 वटा ट्रायङ्गल, 1 2 3 यहाँनिर 6 वटा ट्रायङ्गल, 1 2 3 यहाँनिर 6 वटा ट्रायङ्गल, यो 1 2 भनेपछि यहाँ जम्मा 3 वटा ट्रायङ्गल, भनेपछि 6 2 जा 12, 6 3 जा 18, 18 प्लस 3 भनेको कति आउँछ? 21 आउँछ। अब एउटा ट्रायङ्गल बाँकी छ कि छैन? यो होल ट्रायङ्गल बाँकी छ कि छैन? एउटा यो होल ट्रायङ्गल तपाईँहरूको यहाँनिर बाँकी छ काउन्ट गर्नको लागि हो। यो होल ट्रायङ्गल बाँकी छ भनेपछि प्लस 1 भयो। 6 प्लस 6 प्लस 6 प्लस 3 प्लस 1 भनेपछि कति हुने भयो त? 18 प्लस 4 भनेको 22 हुन जान्छ। भेरी गुड, धेरै राम्रो। यसमा कतिवटा छ होला? यसमा कतिवटा ट्रायङ्गलहरू छ होला? ल भनौँ त। तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने यिनीहरूको नेमिङ गर्ने, नेमिङ गरेर गर्दा पनि हुन्छ। कुनै कुनै सिनेरीमा त नेमिङ गर्नुपर्ने पनि हुनसक्छ, नेमिङ गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। कतिवटा ट्रायङ्गलहरू छ होला? ओके, दुईजनाको 18 आयो। म हेरिदिउँ त, ल हेरौँ है। यो 1 र 2 यहाँ 3वटा, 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 यो 1 र 2 यहाँ 3वटा। त्यसपछि यो एउटा हुन गयो। त्यसपछि ठुलो ट्रायङ्गल यो एबिसी भन्ने ट्रायङ्गल मानौँ, यता डिइएफ भन्ने ट्रायङ्गल दुईवटा, भनेपछि कति आयो त? 3 प्लस 3 प्लस 1 प्लस 3 प्लस 3 प्लस 3 प्लस 3 प्लस 2 भनेपछि 3 6 9 12 15 18 भनेपछि जम्मा कति हुन जान्छ? 18। जम्मा जम्मी कतिवटा आउन गयो त? 18वटा ट्रायङ्गल आउने भयो। याद राख्नुहोस्, तपाईँहरूले लोकसेवाको क्वेसन गरिराख्नु भएको छ भनेपछि तपाईँले देखिराख्नु भएको छ कि तपाईँहरू कति राम्रो गरिराख्नु भएको छ। ल यो क्वेसन हेरौँ, जम्मा ट्रायङ्गल कतिवटा छ? मैले अघि भनिहालेँ, कुनै कुनै बेलामा फर्मुलाले जहिले काम गर्दैन है, फर्मुलाले जहिले काम गर्दैन, त्यो बेलामा गनेर लेख्नुपर्ने पनि हुनसक्छ। चारवटा मात्र त छैन होला हौ, अलिक कम भएन 4? ल हेरौँ है, ट्रायङ्गल काउन्ट गरौँ है। एउटा छ तपाईँहरूको एइबी भन्ने ट्रायङ्गल, त्यसै गरी एइडी भन्ने ट्रायङ्गल, त्यसै गरी एबिडी भन्ने ट्रायङ्गल छ हो, एबिडी भन्ने ट्रायङ्गल छ। त्यसै गरी तपाईँहरूको बिइएफ भन्ने ट्रायङ्गल छ, त्यसै गरी तपाईँहरूको एबिएफ भन्ने ट्रायङ्गल छ, त्यसै गरी तपाईँहरूको एएफसी भन्ने पनि ट्रायङ्गल छ हो। छवटा त भयो। अरू एबिएफ, एएफसी, त्यसै गरी एबिसी भन्ने पनि ट्रायङ्गल छ होला हो, एबिसी भन्ने ट्रायङ्गल पनि छ। अरू कुनै छ? अरू कुनै ट्रायङ्गल छुटेको छ यहाँनिर? यो ट्रायङ्गल गनेका छौँ हामीले। यो ट्रायङ्गल बिसिडी हेर्नुहोस् त, बिसिडी भन्ने ट्रायङ्गल काउन्ट गरेका छ हामीले। भनेपछि जम्मा कतिवटा रहेछ? 8वटा ट्रायङ्गल रहेछ हो। हो यो हो क्या। अब बल्ल डिफिकल्टी लेभल सुरु भयो क्या अलिकति। कुनै सिनारियो यस्तो आइदिन्छ जहाँनिर फर्मुला युज गर्दाखेरि घाटा हुन्छ, फर्मुलाले झन् धेरै कन्फ्युज गराइदिन्छ क्या। अब यो त्यस्तो सिनारियो, फर्मुला युज गर्नु भनेको आफूलाई कन्फ्युज बनाउनु हुन जान्छ है। ओके, 8वटा ट्रायङ्गल आउँछ यहाँनिर। ल यसमा हेरौँ, यहाँ कतिवटा ट्रायङ्गल छ होला?
कतिवटा ट्रायङ्गल छ होला? ल ट्राई गरौँ। कति आयो यो ट्रायङ्गल? ल गनौँ गनौँ गनौँ, सबैजनाले गनौँ। ओके, एकजनाले यहाँनिर ए नम्बर भन्दै हुनुहुन्छ। ल हेरौँ है त। जस्तै यो एउटा ट्रायङ्गल हो, एउटा एउटा एउटा, यो एउटा एउटा गनौँ, यो एउटा यो एउटा, जम्मा कतिवटा भयो? 1 2 3 4 5 6, छवटा ट्रायङ्गल भइसक्यो है। छवटा ट्रायङ्गल भयो, एउटा एउटा ट्रायङ्गल भएको छवटा ट्रायङ्गल। त्यसै गरी यो एलबिएममा हेरौँ, यो एलबिएममा तपाईँहरूको तिनवटा ट्रायङ्गल छ हो, यो एलबिएम भन्नेमा तिनवटा ट्रायङ्गल छ। त्यसै गरी एमएचएफ भन्नेमा पनि तिनवटा ट्रायङ्गल छ हो, यसमा पनि तिनवटा ट्रायङ्गल छ। ओके, यति कुरा भयो। त्यसै गरी अब अर्को ट्रायङ्गलहरू हेरौँ है, केएचबी, त्यसै गरी केजिएफ, दुईटा एफ भयो क्या, एबी, ए यो त सी रहेछ, सरी, केजिसी, केजिसी चाहिँ हो, केएचबी केजिसी। त्यसै गरी अर्को ट्रायङ्गल के आउन जान्छ यहाँनिर, सिएलएफ र सिकेजी, यो पनि ट्रायङ्गल आउन जान्छ हो, यो पनि ट्रायङ्गल आउन जान्छ। त्यसै गरी अर्को छ आइएलएफ र अर्को के छ आइएई, आइएई भन्ने पनि ट्रायङ्गल छ हैन। भनेपछि यहाँबाट छवटा आयो, यहाँ 6 6 6 गर्दाखेरि 18वटा आयो। भेरी गुड, भेरी गुड। दुईजना, एकजनाले मिलाउनु भएछ, सुम्निमाले, सुम्निमा र दीक्षाले मिलाउनु भएछ 18 18वटा। भेरी गुड, राम्रो कुरा हो यो। ल अब यसमा हेरौँ, यहाँ कतिवटा ट्रायङ्गल छ होला? बाफ्रे, एकदम छिटो छिटो पो मिल्न थाल्यो त हौ एन्सर त। ल हेरौँ है, यो एबिसी भन्नेमा पाँचवटा ट्रायङ्गल छ तपाईँहरूको, यहाँ पाँचवटा छ, अथवा नामै लेखेर गरौँ न, ABCDEFGHIJKLMNO छ। अब यो तपाईँहरूको यो बी हो, यो बिडिओमा तपाईँहरूको पाँचवटा ट्रायङ्गल छ। यो एउटा ट्रायङ्गल, यो दुईवटा, यो तिनवटा, यो चारवटा र एज अ होल गरेर पाँचवटा। त्यसै गरी अर्को ट्रायङ्गल भनेको तपाईँहरूको यहाँनिर एसिएल भन्ने पनि ट्रायङ्गल छ, एसिएल भन्ने ट्रायङ्गल छ। त्यसै गरी सिइएफ भन्ने ट्रायङ्गल आयो अर्को। त्यसै गरी इजिएच, जेआइएच, त्यसै गरी एलकेजे, यो ट्रायङ्गल छ हो। त्यसै गरी अर्को ट्रायङ्गल के छ? सिकेजी र एआइई, यो पनि छ। 5 र 5ले 10 भयो र यो 2 गरेर 12, भनेपछि जम्मा कतिवटा ट्रायङ्गल रहेछ? 12वटा ट्रायङ्गल रहेछ। भेरी गुड है, मजाले बुझिराख्नु भएको छ तपाईँहरूले। दीक्षा, विनोद र Aditya, very good, good job. अब यसमा हेरौँ, यहाँनिर कतिवटा ट्रायङ्गल छ, थोरै झुक्क्याउन सक्छ है। अब अघिको हामीले एउटा कन्सेप्ट पढ्यौँ, यो कन्सेप्टलाई अलिकति बङ्ग्याएर मैले आफैले यो क्वेसन बनाएको हो है, थोरै बङ्ग्याएको छ, एन्सर नमिल्न सक्छ, बेग्लै कुरा हो। तपाईँहरूले आफ्नो एन्सर लेख्नु है, एन्सर मिस्टेक पनि हुनसक्छ यसमा, त्यही भएर आफ्नो एन्सर, अब अप्सन वाइज एन्सर आयो भने ओके, अप्सन वाइज आएन भने मलाई लेखेर भन्नु होला है त, यति आयो सर भनेर। 20, 1 2 3 4 5 6, 20 भन्दा त धेरै नै हुन्छ होला हौ, 20 त यत्तिकै पुग्छ। ओके, एकजनालाई 39 भन्नुभएको छ है, अरूको पनि हेरौँ, 27, 39, यहाँ म नेमिङ गर्दै जान्छु, तपाईँहरूको एन्सर लेख्दै जानु होला। ल हेर्नुहोस् है त, अरू सबै छोडेर यो एबिडीमा मात्रै हेर्नुहोस्, यो ए बी र डीमा हेर्नुहोस् कतिवटा ट्रायङ्गल छ, 1 2 3 4 5 6। यो भनेको कति हुन जान्छ? 1 देखि तपाईँहरूले 6 सम्म जोड्नु पर्यो। यो भनेको कति हुन्छ? 6 इन्टु 7 बाई 2 भनेको 21 त यत्तिकै भइसक्यो, 21 यत्तिकै भइसक्यो। अब अर्को तपाईँहरूले हेर्नुहोस् है, सबै यो ठुल्ठुलो ट्रायङ्गलहरू जोड्नुभयो तपाईँहरूले। अब यहाँनिर यो एइएफ ट्रायङ्गलमा हेर्नु माथिको, यसमा यो 1 2 3 भनेपछि 1 प्लस 2 प्लस 3 भनेको 6वटा। त्यसै गरी एजिएचमा हेर्नुहोस्, 1 प्लस 2 प्लस 3 भनेको 6वटा, भनेपछि जम्मा जम्मी कतिवटा आउने भयो यहाँ? 33वटा आउने भयो ट्रायङ्गल, जम्मा जम्मी 33वटा आउँछ। एजिएच, हामीले एसिडीको पनि यो ठुलो ट्रायङ्गलमा अरू सबै गन्यौँ क्या, तर हामीले यो एइएफ ट्रायङ्गलको सानो ट्रायङ्गलहरू र एजिएच ट्रायङ्गलको सानो ट्रायङ्गलहरू गनेको छैन नि त। नभए यो जुन 1देखि 6सम्म लेखेर हामीले काउन्ट गरेको छ, 1देखि 6सम्म लेखेर काउन्ट गरेकोमा त ठुल्ठुलो ट्रायङ्गलहरू सबै आइसक्यो, तर एइएफको ट्रायङ्गलहरू त काउन्ट भएको छैन त, सानो सानो ट्रायङ्गलहरू। त्यसै गरी एजिएचको पनि काउन्ट भएको छैन, त्यही भएर चाहिँ यस्तो भयो भने चाहिँ हाम्रो एन्सर राइटै रहेछ, यहाँ 33 आउँदो रहेछ। कुरा क्लियर छ सबैजनालाई? कुरा क्लियर छ? Good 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 good. अब यो क्वेसन चाहिँ तपाईँहरूले ट्राई गर्नु होला, धेरै नै लामो क्वेसन छ, धेरै लामो पनि, अब यति लामो छ, यति लामो छ कि अब के गर्ने। यो क्वेसन जेनरली मलाई लाग्छ तपाईँहरूले त्यस्तो नसोध्नु पर्ने हो है, नसोध्नु पर्ने क्वेसन हो है। तपाईँहरूले यसो ट्राई गर्नु होला कतिवटा काउन्ट हुन्छ, भएन भने म भोलि भनिदिन्छु, एकपटक तपाईँहरूले ट्राई गर्नु होला। ओके, अब थोरै म धेरै डिटेलिङमा जाँदिनँ, म यहीँनिर काहीँनिर एन्ड गरिदिन्छु यो कुराहरू। यो सबै कुराहरू हामी आज पढ्दैनौँ पनि, किनभने तपाईँहरू थोरै प्र्याक्टिस गर्नको लागि पनि दिनुपर्छ कुराहरू। म यसको ट्रिक भनिदिन्छु, यहाँ के ट्रिक लागु हुन्छ, कुनै पनि एउटा क्वाड्रिलेटरलभित्र कतिवटा ट्रायङ्गलहरू बन्छ भन्ने ट्रिक्सहरू हामीले हेर्नु पर्यो भने कतिवटा ट्रायङ्गल्सहरू बन्छ त, त्यो कुरा हामी बुझ्न गइरहेका छौँ।
जस्तै यो ए नम्बरमा त तपाईँहरूको दुईवटा मात्रै ट्रायङ्गल छ। अब यो बी नम्बरमा कतिवटा ट्रायङ्गल छ, यसलाई यसरी काउन्ट गर्ने, 1 2 3 4 लेख्ने, जम्मै ट्रायङ्गल है, 1 2 3 4 यसरी लेख्ने। अनि यहाँ 4 इन्टु 2 ठ्याक्कै जति इन्डिङ नम्बर छ नि त्यसमा इन्टु 2 गरिदिने, 8वटा आयो, यो हुन जान्छ। यहाँ पनि 1 2 3 4 5 6 यसरी लेख्ने, 6 इन्टु 2 गर्ने, कति आउँछ 12, जम्मा 12वटा ट्रायङ्गल छ। यहाँ पनि 1 2 3 4 5 6 7 8 यसरी लेख्ने, कतिवटा हुन्छ 8 इन्टु 2 भनेको 16, भनेपछि यहाँ दुईवटा ट्रायङ्गल, यहाँ 8वटा ट्रायङ्गल, यहाँ 12वटा ट्रायङ्गल र यहाँनिर 16वटा के हुन जान्छ, ट्रायङ्गल हुन जान्छ। हो, यो ट्रिकले तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ। कुनै पनि स्क्वायर होस्, रेक्ट्याङ्गल होस्, क्वाड्रिलेटरल दिएको होस्, कुनै पनि खालको यसरी डिभाइड गरिरहेको छ हैन, एउटा भर्टेक्सबाट अर्को भर्टेक्ससम्म यसरी डायगोनल तानेर गरिरहेको छ, यो वेमा गरिरहेको छ भने सजिलैसँग यसरी निकाल्न सकिन्छ कतिवटा ट्रायङ्गलहरू छ भनेर, कतिवटा ट्रायङ्गलहरू छ भनेर। जस्तै यसमा मलाई भन्न सक्नुहुन्छ कतिवटा ट्रायङ्गल छ भनेर। यो ए नम्बरको फिगरमा कतिवटा ट्रायङ्गल छ होला, ल भन्नु त। यो ए नम्बरको फिगरमा तपाईहरुको कितने ट्रायङ्गल हेरे? ल यहाँ हेर्नुहोस्, तपाईहरुले कसरी 16 भन्नुभयो, 1 2 3 4 गर्नुभयो, 1 2 3 4, अनि यहाँ पनि 1 2 3 4 गर्नुभयो, 4 दुना 8 प्लस 4 दुना 8। तर तपाईहरुले यहाँ दुईवटा ट्रायङ्गलहरू गर्न बिर्सिनुभयो। हेर्नुहोस्, यो पनि त एउटा ट्रायङ्गल छ कि छैन यहाँनिर? यो ट्रायङ्गल हामीले काउन्ट गरेको छ त छैन नि त। यो त दुईवटा यो स्क्वायर मिलेर बनेको ट्रायङ्गल हो। त्यसै गरी यो एउटा ट्रायङ्गल पनि त हामीले काउन्ट गरेको छैन यहाँ। यो ट्रायङ्गल पनि त काउन्ट गरेको छैन भने चाहिँ दुईवटा ट्रायङ्गल हामीले काउन्ट गर्न मिसिङ गरिरहेको रहेछ। भनेपछि कतिवटा ट्रायङ्गल रहेछ जम्मा? 18वटा ट्रायङ्गल रहेछ हो। हो, यसरी दुईवटा फिगरहरू मिक्स भएर पनि के हुन जान्छ, नयाँ ट्रायङ्गलहरू आउन जान्छ। ठिक छ, दुईवटा फिगरहरू यसरी मिक्स भएर नयाँ ट्रायङ्गलहरू पनि के हुन जान्छ, आउन जान्छ। जस्तै यो बी नम्बरमा हेर्नुहोस् त, यो बी नम्बरमा के हुन्छ होला, म यो सी नम्बरको फिगर मिलाइदिँदै गर्छु। बी नम्बरमा कतिवटा हुन्छ होला? अब यो 4 4 8 8वटा छ, तपाईँहरूलाई थाहा छ, 8 प्लस 8 प्लस 8 यति त भयो, प्लस अब यो एउटा ट्रायङ्गल, यो एउटा ट्रायङ्गल 1, त्यसै गरी यो एउटा ट्रायङ्गल 2, त्यसै गरी यहाँको एउटा ट्रायङ्गल 3, यो गरेर 3, त्यसै गरी यो ट्रायङ्गल गरेर कति भयो 4, भनेपछि प्लस 4 भनेको कति आउँछ, 28 आउँछ कि आउँदैन? भनेपछि जम्मा कतिवटा हुँदो रहेछ त, 28वटा ट्रायङ्गल हुँदो रहेछ। यसरी गर्न सकिन्छ हो। यहाँबाट अब ट्राई गर्दै जाने, कतिवटा ट्रायङ्गलहरू हुन्छ ट्राई गर्दै जाने। कहाँसम्म ट्राई गर्ने भन्दाखेरि यहाँसम्म ट्राई गर्ने, अथवा कहाँसम्म भन्दाखेरि यो नगर्दा पनि हुन्छ है, यो चाहिँ नगर्दा नि हुन्छ, अहिलेको लागि यसलाई इन्ड गरिदिँदा पनि हुन्छ, खासै फरक परेन। तपाईँले ट्राई गर्दै यहाँसम्म जानुहोस् ल, यो पोइन्टसम्म तपाईँहरू ट्राई गर्दै आउनुहोला र भोलि हामी यसको अरू पोर्सन्सहरू के गर्छौँ त, डिस्कसन गर्छौँ, के भयो कस्तो भयो भन्ने कुराहरू हामी डिस्कसन गर्छौँ। कसैलाई केही सोध्नु पर्ने छ?